गाइज, अब हामी यो मङ्कीलाई लिएर जाँदैछौँ। उसलाई चाहिँ जहिले पनि लिएर जानुपर्ने हेर्नु न।
मङ्गे बाबा।
बाबु बाबु हो।
मङ्गे बाबा।
ए ल, मङ्की भन्नुहुन्न रे, ऊ रिसाउँछ।
नदिने बा।
ल ल ल, ए मङ्की भन्नुहुन्न है, रिसाउँछ। ऊ बाबु हो है, उसलाई मङ्की नभन्नु। 9-10 बजीसम्म सुत्ने प्लान थियो, ढिलो आयो भएर। यस्तो बाबु छ, सुत्नै दिँदैन, 7 बजी उठाइदिन्छ। निन्द्रा पुगेको छैन, आज दिउँसो सुत्नु पर्ला। बेलुका अलि ढिलोसम्म काम गरौँ कि भनेको है। हेर्नु न, 7 बजे उठ्यो, 12 घन्टासम्म काम गर्दा त 16-17 घन्टै हुन्छ नि होइन। ल है त, गाडी चेक गरौँ मोबाइल पानीहरू, अनि त्यसपछि कुरा गरौँ ल फेरि। म चाहिँ यहाँ अहिले काम परेर सानेपा आइरहेको छु है। यहाँ हाम्रो ब्रदरको चाहिँ स्कुटर बनाउनु दिएको रहेछ, त्यो लिएर घर जानु पऱ्यो। आज चाहिँ अलिकति ढिलो भयो है, मेरो सुत्ने प्लान थियो। अब यो मङ्की छ एउटा, यो मङ्कीलाई लिएर हिँड्नु परेको छ। दुःख साह्रै दुःख दिँदो रहेछ साथीहरू। ल हेर्नु त यसको बोली आमा। अब हामी स्कुटर लान्छौँ, अनि त्यसपछि घर आउँछौँ, अनि टिकटक लाइभमा एकछिन बस्नु पऱ्यो, भिडियोहरू एडिट गर्नु पऱ्यो, अनि फेरि अनि सुतौँ न, निन्द्रा लाग्यो भने, नभए अब हेरौँ के हुन्छ। बेलुका साह्रै गाह्रो हुँदो रहेछ कि फेरि 16-17 घन्टा काम गर्दा त। यतिखेर बल्खु पेट्रोल पम्प आइपुग्यो है। यहाँ भाइ आउँछु भनेको थियो, आयो कि आएन एकपल्ट फोन गरेर हान्नु पऱ्यो। उयो आइसक्यो क्या ल। अनि यहाँ रेनकोट हुँदा हुँदा पनि मैले रेनकोट चाहिँ लाएन है, रेनकोट नलाएर पुरै भिजेछ। अब उसको विन्चिटर सुइन्चिटर के छ होला, त्यो मागौँ, अनि त्यो मागेर चाहिँ चलाउनु पऱ्यो। ल साथीहरू फोन गरौँ एकपल्ट है त। पेट्रोल पम्पमा आउँछु भन्थ्यो यहाँ बल्खु पेट्रोल पम्पमा, रेनकोट लाउनै झ्याउ लाग्यो भने यहाँ आधी बाटो आइसकेको थियो है। आधी बाटो यहाँ सानेपा आइपुग्दाखेरि त कत्रो ठुलो पानी परिरहेको रहेछ यहाँ। फेरि के गर्नु अब, यस्तै अल्छी लागेपछि है दुःख पाइन्छ नि त, त्यही भएर अल्छी गर्नुहुन्न। ल यहाँ हाम्रो भाइ कहाँ छ हेरौँ, फोन गरौँ। हामी बल्खुमा छौँ है। भाइ चाहिँ अलिक ढिलो आयो हो कि जस्तो लाग्यो है। अब हुन त ढिलो त के हुनु, 6:30 भएछ, 6 बजीसम्म आऊ भनेको थिएँ, जसरी पनि ठिकै छ। अब यहाँ 6:30मा हिँड्दैछु, सानेपाको टिप आइरहेछ होइन। पानी बवाल परेछ, पानी पऱ्यो भने चाहिँ अलिकति हान्छ कि है। अब सुरुमै 1200को टिप एक्सेप्ट गरेको छु, गर्नु चाहिँ अलिकति टाइम लाग्ला। बल्खु चोकमा छु, एकछिन कुर्न है भनेको छु, हुन्छ भनेको छ। अब जाँदैछु, पैसा सैसा केही लिएको छैन, हिसाब पनि गरेको छैन भाइसँग, तेल हाल्यो। अब के हिसाब गर्नु, त्यही यो इनड्राइभमा कति पैसा उठाएको छ भनेर मात्रै हेर्नु त बाँकी हो। त्यसपछि यति उति भनेर भन्छ, अनि भोलि पैसा लिउँला। अब के गर्नु होइन। अब यहाँ पैसा सैसा हिसाब गर्न थाल्यो नि, 1200को टिप पनि जाला। यहाँ हेर्नु न, नजिकै छ छनु त, 1250 रहेछ। बुढानीलकण्ठ कता कता हो यो। 1200को यस्तो टिप आयो भने त आमामा खतरै हुन्छ नि होइन। अब हेर्नु न यहाँ यस्तो जाम हुन्छ, त्यही हो कि झ्याउ भनेको नि नेपालमा चाहिँ सर्र हिँड्नु नपाउने क्या। यहाँ यस्तो बवाल जाम भयो है, हेर्नु न बिचरा अघिदेखि कुरे कुरै छ मान्छेहरू, अझै जानु पाएको छैन है, कति ढिलो भइसक्यो है। उहाँहरूलाई पनि थाहा होला बिचरा, अब त्यही भएर कुरेर बसेको जस्तो। अब के गर्ने, नेपालमा यस्तै छ भने हेर्नु न, यो ठ्याक्क अफिस टाइम भएपछि चाहिँ जाम हुने क्या, यो 6-7 बजीतिर, 5 बजेपछि चाहिँ, अहिले 8, अब गर्मीमा चाहिँ 8:30सम्म पनि हुनसक्छ है, जाडोमा चाहिँ 7 बजीतिर चाहिँ जाम हट्छ। अब के गर्ने हेर्नु, कुर्नु बाहेक उपाय छैन यो, कुरेको कुरै कुरेको कुरै। ल हेर्नु न, पुरै बल्खुदेखि नै जाम, उतादेखि नै जाम भएर आएको है। के गर्नु अब, यस्तै हो कहिलेकाहीँ। 8 बज्यो, टिप आएन। अब यसो खाना खान जानु पऱ्यो भने जाँदैछु, ढापासीमा छु है। अनि यो एउटा याङ ए इनड्राइभको याङ्गो पो हुन इनड्राइभको कस्तो झ्याउ लाग्दो भने होइन, 34 टिप गऱ्यो भने 1300 भनेर आएछ। 34 टिप त पुऱ्याउनु सकिन्छ नि होइन, तर पैसा कम भयो भन्न खोजेको यो बोनस। मलाई पुग्छ जस्तो लाग्छ 34 टिप, किनभने 12 त्यहाँ 36 होइन, 12 टिप पनि हान्नु नपर्ने रहेछ है। अलिक धेरै हुन्छ नि, अलिक धेरै धेरै भन्नाले त्यस्तो होइन, अब 1500-1600 चाहिँ हुनुपर्ने जस्तो लाग्छ है। ठिकै छ, 1300 आयो भने होइन, यति नै खाम। अब अहिले 12 बजे रातिदेखि सुरु हुन्छ होला काउन्ट है, अहिलेको त हुँदैन होला। ल खानै खान्छु है साथीहरू, सकेसम्म खानै खान्छु, किनकि बेलुकासम्म काम गर्नुपर्छ। 1250 कमाएको थियो, त्यति नै होला आज चाहिँ, किनकि छैन आज टिपै छैन, बजेको छैन। हिजो चाहिँ ड्याम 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 बजाएको थियो। अघि जस्तो पानी पऱ्यो भने चाहिँ हुन्थ्यो होइन, पानी परेको छैन, पानी रोक्यो, त्यही भएर काम पनि खासै छैन। ल कहाँ खाने होला त यार अब यो ढापासीतिर है। नाइटमा चाहिँ समस्या हुँदो रहेछ है खाना खानुलाई, दिउँसो भन्दा नि। दिउँसो त रेडी बनाएर राखेको हुँदो रहेछ, बेलुका चाहिँ कहाँ जाने कहाँ जाने जस्तो फिल भयो क्या मलाई चाहिँ। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन, यसो साथीहरू कमेन्ट गर्नु है त। ल ल साथीहरू, हामी चाहिँ के भन्नु धापासी आइपुग्यो है। ग्यास्ट्रिकै होला जस्तो पो फिल भयो त, पानी पनि यहाँ छिट्टा हान्ने छ अलिअलि है। अनि ग्यास्ट्रिक किन होला भन्दा हेर्नु भने 6 बजे निस्केको, 7 बजे नै भोक लागिसक्यो है।
3 बजे खाजा खाएर निस्किनु पर्ने रहेछ, 3-4 बजे 5 बजे खाजा खाएर निस्किनु पर्ने रहेछ क्या। यो टाइमै कस्तो अजकल्टो अजकल्टो हुने भने है। अनि अर्को रिस उठ्ने कुरा के भन्दाखेरि भर्खर यहाँ हाम्रो बहिनीहरूलाई झारेको कस्तो अचम्म लाग्छ कि मलाई चाहिँ, किन हेरेर चढ्दैन होला मान्छेहरू जस्तो फिल हुन्छ है। अब जस्तै 395 भयो होइन, उहाँले चाहिँ हेर्नु पऱ्यो नि त। अनि चढेर झर्ने बेलामा अब 395 भन्दाखेरि तर्सिने कि आमाम यत्रो, अघि हामी यतिमा आएको थियो भन्छ क्या। यस्तो हुन्छ क्या, जस्तै बिहान हामी सस्तै हुन्छ, बिहान एकदम सस्तो हुन्छ है, अनि बेलुका चाहिँ अलिकति पिक आवरमा बढ्छ कि, अनि राति त अलिकति डेढी त हान्छ नि त। यो कुराहरू चाहिँ मान्छेले बुझ्दै नबुझ्ने रहेछ क्या, बिहान र बेलुकाको एउटै रेट हुँदैन क्या है। यो समस्या पनि छ, मान्छेले बुझ्नु पऱ्यो यो कुराहरू चाहिँ, किनकि बिहान हिँड्दाखेरि अब 200मा हिँड्यो भने बेलुका 250 पनि हुनसक्छ, किनकि रातिको समयमा कुनै कुनै बेलामा डेढी पनि हान्छ है। तर मलाई चाहिँ लाग्छ डेढी हान्दैन भनेर है। अनि अर्को कुरा रह्यो, मलाई चाहिँ यो हस्पिटलको छेउतिर खाना खानै मन लाग्दैन है, तैपनि अब खाना खान जाँदैछु। यो मोमो चाउमिन चाहिँ खान मन लाग्दैन फेरि मलाई, यो भनौँ न खाना खाने बेलामा चाहिँ खानै खानुपर्छ भन्ने जस्तो लाग्छ। बिहान पनि खानै खान्थेँ, बेलुका चाहिँ मैले समस्यै भोगेँ है साथीहरू, खाना कहाँ खाने भन्ने जस्तो कुरा भयो क्या। ओहो कहाँ जाने कहाँ जाने जस्तो पो भयो त यार। यो हस्पिटलको छेउछेउमा जानु पऱ्यो, ग्रान्डी हस्पिटल यहाँ अलि अगाडि छ, त्यहाँ चाहिँ पाउँछ कि सायद, आशा गरौँ न। भोकले मर्न आँट्यो हो म त। राति पानी परेर हो कि सायद खत्रै हान्दो रहेछ, हान्न चाहिँ डेढी हानिरहेको छ अहिलेसम्म है। अनि अर्को कुरा के रह्यो भने कस्तो क्या यो नेट स्लो भयो कि के हो कि, मेरो एक सेपै हुँदैन। हुन चाहिँ म टाढा जाँदैछु है साथीहरू, 2.1 किलोमिटर जाँदैछु। मैले यसो सोचेको अब टिप लागेको छैन, 1 घन्टा भयो होइन, लाग्न चाहिँ लागेको छ, एक सेपै भएन क्या, नेट स्लो भयो कि के हो। अनि मैले चाहिँ के प्लान गरेँ भने अब 2 किलोमिटर भयो भने जानु पऱ्यो, अलिकति गएको भाडा पनि हानिदिनु पऱ्यो भनेर अलिकति बढी हानिदिएको, उहाँले एक्सेप्ट गर्नुभयो है। ल साथीहरू म चाहिँ जाँदैछु 2 किलोमिटर टाढा पनि, किन भन्दाखेरि राति जामसाम केही हुँदैन नि त, गइनँ बिहान पो जाम हुन्छ, टाइम लाग्छ, 2 किलोमिटर कहाँ जानु भन्ने हुन्छ नि त होइन। अब यहाँ हेर्नु न फिलिलिलिलिली छ है, फिलिलिली भन्दा पनि फेरि कुदाउनु पनि मिलेन, यस्तै हो फेरि है, हेर्नु पऱ्यो है साथीहरू दायाँ बायाँ। ल अब चाँडै पुगिन्छ होला सायद है, जाऊँ उहाँलाई लिएर जाउँ, हस्पिटलमा हुनुहुँदो रहेछ। राति चाहिँ यस्तै हो अब हस्पिटल सस्पिटल, जाँड खाने मान्छे पनि भेटेको थियो, जाँड भने दारू खाएको मान्छे भेटेको थियो, कहाँ गल्छी जानुपर्छ भन्दै थियो, कहाँ गइरहन्छ फेरि के हुन्छ के हुन्छ जस्तो लागेर म चाहिँ गएन। सकेसम्म अनलाइनै जाउँ न होइन, राति सेफ त हुन्छ यार, कहाँ त्यो अब ताइनो तुइको मान्छे त्यहाँ सोधेरै अब जाँड खाएर आइरहेछ हो कि होइन भन्नु न, भोलि गएर त्यहाँ झगडा गर्ने लफडा गर्ने बवाल गरिदिनु भने के गर्ने है। सबै नराम्रो चाहिँ नहोला, किनकि जाँड खाने मान्छेले फेरि 1000 होइन 2000 दिने मान्छे पनि छ है, फेरि नभएको चाहिँ होइन, मलाई 2000 पनि दिएछ गिफ्ट भनौँ न अब, ल यो तँलाई लि तेरो यो बोनस भनेर पुरै जाँड खा तालमा एउटाले दिएको थियो, एउटाले चाहिँ ठमेलबाट नयाँ बजार लगिदिएको, दाइ सरी ल दाइ सरी है, हाम्रो यहाँ भाइले एकदम रक्सी खाएर बवाल गरिदियो, तपाईँलाई 1000 रुपियाँ गिफ्ट भनेर दिएको थियो होइन। त्यस्तो पनि हुन्छ है, दुईचोटि परेको छ, अरू बेलामा चाहिँ खासै परेको छैन। ल हेरौँ अब त्यस्तो मान्छे भेट्छ कि कस्तो मान्छे भेट्छ है त। साथीहरू हामी यो धर्मस्थली भने है के थली भने यो धर्मस्थली त्यस्तै होला सायद है। अनि 8 किलोमिटर देखाएको थियो होइन, म लिनु गएँ उहाँलाई 2 किलोमिटर, अनि फेरि फर्किँदैछ 4 किलोमिटर जति होला सायद फर्किने है। खाना खाएर हिक्क हिक्क भन्ने के पानी नखाएको है, हिजो पनि पानी प्यास लागेर गाह्रो भएको थियो, पानी बोकेर हिँड्नु है राति साथीहरू, काहीँ काहीँ चाहिँ पसलहरू नहुने रहेछ है। अब लगभग यहाँ मान्छे पाउँदैन होला यति राति होइन, 10 बज्न लाग्यो, 9 बजेर 45 मिनट, मान्छे पाउला जस्तो लाग्दैन, यहाँबाट फर्किनै पर्छ है, 3-4 किलोमिटर फर्कौँ। अब घाटा भयो कि फाइदा भयो हिसाब गर्नु त साथीहरू, किनकि 14 किलोमिटर जति हुने भयो होइन, 600 आयो आउनु चाहिँ, अब 8 किलोमिटरको चाहिँ 600 हो हुनु चाहिँ खास होइन, तर के भयो भन्दा जाँदा 2 किलोमिटर लिन अनि फेरि फर्केर अब बालाजु चोकसम्म त जानु पऱ्यो होइन, यति राति यहाँ मान्छे त भेट्दैन होला है, त्यही भएर फर्किँदैछु। लगभग 4-5 किलोमिटरै होला यो धर्मस्थली भने के भने नामै थाहा भएन है, यहाँ हेर्नु त है, अब अँध्यारोमा देख्दैन पनि होला। जे होस् अब विचार गर्नु न तपाईँहरू आफै विचार गर्नु त, फाइदा भयो कि घाटा भयो है त। अनि अलिकति रिस्क पनि हुन्छ है, सकेसम्म अनलाइनै हिँड्नु जस्तो लाग्छ है मलाई, किनकि अब हेर्नु न कस्तो माथि छ रिङ रोडबाट लगभग 5-6 किलोमिटर माथि आएको छ नि त होइन। अनि यस्तो ठाउँमा ल्याएर कसैले केही पनि गरिदियो भने सबै नराम्रो हुँदैन होइन, छ। पहिला पहिला भए चाहिँ लुट्थ्यो अरे जमानामा है, अहिले अनलाइनको जमानामा चाहिँ अनलाइन हिँड्यो भने चाहिँ अलिक सेफ हुन्छ जस्तो लाग्छ। हुन त पुरै सेफ त हुँदैन होइन, अलिकति सेफ चाहिँ हुन्छ है। अब यो रिक्स भनेको आफै रिक्स लिएर हिँड्ने हो है। फेरि साथीहरू, फेरि म सेफ छु भनेर चाहिँ नहिँड्नु होला है। बेलुका चाहिँ विशेष गरी हाम्रो केटी साथीहरूबाट बस्नुहोस् है, त्यही हो। ल तेरो खासै काम चाहिँ आउँदैन जस्तो लाग्यो मलाई है। कति बज्यो? 10 बजेर 18 मिनट भएछ। अनि म चाहिँ 2 किलोमिटर भन्दा बढी जाँदैछु है लिन। अघि पनि 2 किलोमिटर जति गएँ, अहिले पनि 2 किलोमिटर गएँ। तपाईँ आउनुहुन्छ नि भन्दै थियो, ए म आउँछु भने, किन भन्दा कमाइ नै हुँदैन अनि बसेर के काम होइन, बरु 2 किलोमिटर कुदौँ न, रातिको समय हो, खाली हुन्छ बाटो है, किन बसिरहनु, बरु कुटुङटुङ गर्ने, 12 बजीसम्म गर्ने, घर जाने हो। अब 2100 जति कमायो होला, 2100मा हाम्रो इन्ड्राइभले खायो होला। इन्ड्राइभ मात्रै आइरहेछ है साथीहरू, खासै अरू त मलाई देखिनँ मैले। अब चित्त बुझेन अरूहरूमा, किन भन्दाखेरि पैसै नपुग्ने यार। राति पनि आमै के गरे हो यस्तो, यो मार्ने ट्याक्सी ड्राइभरलाई यार, तिमीहरू सबैजना थेट खत्तम गर्ने यार, ट्याक्सी चालकलाई मार्यो है एप्सहरूले है, एकदम नपुगेर। अब इन्ड्राइभमा चाहिँ यसो बढाइ बढाइ हिँडिरहेको छ, इन्ड्राइभले चाहिँ दिइरहेको छ है साथीहरू, अलिकति जेस पुग्ने गरेर दिइरहेको छ। अब ल यहाँ बाटो छैन क्या हो, रहेछ रहेछ। धन्न म त राति त डर पो लाग्छ है, कहाँ पुग्यो पुग्यो जस्तो हुन्छ। ल हेर्नु त यत्रो टाढा टाढा आइरहेछ, ठिक छ जाउँ अब के गर्नु त होइन, कमाइ छैन, यस्तै हो। इन्ड्राइभमा अलिकति बढाएर हानिरहेको छु, टाढा टाढा गएको कारणले 2 किलोमिटर लिन जाँदाखेरि त घाटा छ, त्यो पनि अब बस्नुभन्दा चाहिँ ठिकै छ भनेर हिँडिरहेको छु है। ओ my God, यता बाटो होला भने यहाँ, ओहो बाटो त देखायो छ कि छैन, तनाव पो हुन्छ है राति त, कहाँ जाने कहाँ नजाने, जाउँ अब के है, के गर्नु अब, कहाँ हो हेरौँ त खै। राति चाहिँ डर लाग्छ है साथीहरू, अलिकति जहाँ पाए त हिँड्नु नै, बाटो नभएको ठाउँ देखायो भने बर्बाद हुन्छ यार। यत्रो हेर्नु त 2 किलोमिटर आइसक्यो, लास्टमा म घर नजिकै छ, कति मिटर देखाएको छ, 200 मिटर देखाएको छ भयो, 200 मिटरमा पुगेन भने त तनाव पो हुन्छ त यार। ल साथीहरू जस बाटो रहेछ है, त्यही हो। अब ट्याक्सी ड्राइभरहरूलाई, ट्याक्सी चालकहरूलाई चाहिँ धुरुक्कै पारेको छ, राति पनि धुरुक्कै रहेछ, दिउँसो पनि धुरुक्कै हो। अघि बिचमा एकचोटि चाहिँ ठिकै भएको थियो पिक आवरमा, अहिले त फेरि त्यस्तै भइसक्यो। ल है उहाँको अब आयो आयो ल, ऊ चाहिँ घरतिर होला सायद। राति साइड लाएर बस्दाखेरि चाहिँ डर लाग्यो है मलाई चाहिँ, साइड लाएर बस्नु पनि यस्तो डेन्जर आउँदो रहेछ। ओ my God, घर जानु पर्ला जस्तो है। अब हामी दरबार मार्गमा छौँ छन चाहिँ। ल टिप एउटा त आयो, कहाँको आयो हेरौँ यो। ल कलङ्कीतिर गएको छ, लिएर जाउँ क्या। 345 दरबार मार्गमा छौँ है हामी यतिखेर, नबिल ब्याङ्क यो चाहिँ हाम्रो मेन हो है ब्रान्च। ल उठ्यो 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 गयौँ है त अब नयाँ बानेश्वरतिर। आमामा आज त 2 किलोमिटर 2 किलोमिटर नहेर्नु भए त कमाइ नै थिएन ल। रातको 11 बजे 40 मिनट गयो, अब घर जाँदैछु है। आज अलिक धेरै काम गऱ्यो सबैभन्दा 3 दिनपछि होइन। कमाइ सधैँ राम्रो हुन्छ भने छैन नि त होइन, कहिले राम्रो कहिले नराम्रो कहिले के होइन। पानी परिरहेछ। अनि स्पेसली के भन्नु मलाई भन्दाखेरि चाहिँ यो के भन्छ अरे, स्पेसली मलाई के भन्नु मलाई भन्दाखेरि अब यो हाम्रो जति पनि छ नि यो एपहरूले चाहिँ नाइट चलाउने गाडी चालकलाई चाहिँ अन्याय नै गरेर रहेछ है। अब सबै राम्रो छ भन्ने पनि छैन, सबै नराम्रो भन्ने पनि छैन, हेरेर जानुहोस् है। अहिलेको एउटा ट्रिपमा चाहिँ घाटै पऱ्यो, अन्तिम ट्रिप हो यो, अब घरै जाने भनेर लिएर आएको है। अब मैले 2 किलोमिटर टाढा टाढा नगएको भए चाहिँ पैसा कमाउँदैन थियो होला होइन। हुन त 6 घन्टा पनि गरेन होला, त्यही 5.5 घन्टा जति गर्दै 3100 जति कमायो होला। 3100मा 300 जति गयो कि है। 300 जाँदाखेरि कति कमायो होला, 2800 कमाएर त अनि जिन्दगी कसरी चलाउने होइन। ठिकै छ त्यो पनि, अब मैले धेरै काम पनि गरेको छैन नि त, 6 घन्टा काममा त्यति ठिकै हो। 12 घन्टा काम गऱ्यो भने चाहिँ अब 5-6 हजार कमाउँछ होइन। अब मलाई चाहिँ भाइले दिने सोको ल्याएर दिन्छ भनेर मात्र हो है। अनि मेरो पनि कटाइ चाहिँ 17 घन्टै भयो है, किन भन्दा बिहान 7 बजी उठेको 12 बजिसक्यो भने त। अनि बिहान भिडियो सिडियो बनाइयो, यही त हो नि, भिडियो सिडियो बनाइयो। त्यसपछि भाइले स्कुटर लिन जाउँ बनाउनु दिएछ भनेर गयो। त्यही भएर आज चाहिँ सुत्न पाएन दिउँसो, नत्र सुत्थेँ होला म पनि है, निन्द्रा लागिरहेको थियो लाग्न त। अब यस्तै हो, अब 7 घन्टा जति सुत्यो, आज अब कति घन्टा सुत्ने हेरौँ, थाहै हुँदैन। बाबु छ क्या, बाबु मेन बच्चाले उठाइदिन्छ, 7 बजे उठाइदियो है। सुत्ने भनेको सुत्नै दिएन उसले, उठ मामदेऊ मामदेऊ भनेर दिमाग खराब गरेर माम पकाएर सुत्छु भनेको फेरि यहाँ भाइले चाहिँ स्कुटर लिन जाऊँ भनेर गइयो है। यस्तै हो त साथीहरू। ल कमाइ चाहिँ त्यही हो, 2800 जति भयो होला। 2800मा भाइले 1500 दियो भनौँ न, 28मा 10 कति भयो, 4000, 4300 जति कमाइ भयो भनौँ न है टोटल। अब त्यो भाइले शुद्ध दिएको। यस्तै हो साथीहरू, गाह्रो समस्यै हुँदो रहेछ है। 17-18 घन्टा काम गर्दा एकदम जिउहरू गल्ने दुख्ने है। अनि एपले चाहिँ दुःख नै दिएको रहेछ। अब विशेष गरेर चाहिँ याङ्गोले हो है, एकदम गाँड फटाइदिएको रहेछ। मैले यसो हेरेको अत्याचारै छ छन चाहिँ, अब कसैले पनि बोल्दैन, म पनि अबदेखि बोल्दिनँ भनेर सोचिरहेको छु। कसैले भनेर बोलेर चिच्याएर हुने भए पो होइन, जति कराए पनि केही हुनेवाला छैन। त्यही भएर अब बोल्नुभन्दा बरु चुप, तैँ चुप मै चुप सबैजना चुप, यही हो। ल बाई बाई, भोलि भेटौँला है त।